सन् 2026 अगस्त 7 देखि 11 गतिसम्मको 5 दिने पावन भ्रमण कार्यक्रम अत्यन्त सौहार्दपूर्ण, श्रद्धामय र भक्तिपूर्ण वातावरणमा सम्पन्न भयो। उक्त कार्यक्रमको क्रममा महासम्बोधी मैत्रीनाथ गुरुज्यू तथा गुरु आमाज्यूको दर्शन लाभ, घर परिवारसँगको भेटघाट तथा श्रद्धालु संघ भक्त अनुयायीहरूको अपार श्रद्धा, भक्तिभाव र हर्षोल्लासपूर्ण सहभागिता उल्लेखनीय रह्यो। गुरुज्यूको जन्मभूमि रतनपुर, बुङजोर, जहाँ उहाँका बाल्यकालका अविस्मरणीय स्मृतिहरू, त्यहाँको स्वच्छ हावा, पानी, ढुङ्गा, माटो र तपस्या स्थलका पीपल र बरका रुखहरूसँग जोडिएको आध्यात्मिक अनुभूति पुनः जीवन्त भयो। यही पवित्र भूमिमा उहाँले विश्व मानव कल्याणका लागि मार्गदर्शन खोज्ने क्रममा 6 वर्षसम्म कठोर जप, तप र ध्यान साधना गर्नुभएको थियो। ती ऐतिहासिक आध्यात्मिक साधनाका क्षणहरू आज पनि ताजा भएर वर्तमानमा विश्वलाई शान्ति, मौनता र मैत्रीको सन्देश दिइरहेका छन् र सदा दिइरहनेछन्। भ्रमणको पहिलो दिन आफ्नै जन्मघरमा आमा मायादेवी तथा घर परिवारका अन्य सदस्यहरूसँग भएको आत्मीय भेटघाटले उहाँका ती आध्यात्मिक साधनाका क्षणहरूलाई अझ अर्थपूर्ण र पूर्णता प्रदान गरेको अनुभूति गरायो। उहाँहरूको उपस्थिति विशेष रूपमा पारिवारिक भेटघाटमा केन्द्रित रहे पनि गुरुज्यू र गुरु आमाज्यू घर आउनु भएको शुभ समाचार पाएपछि श्रद्धालुहरू पनि कृपा र आशीर्वाद प्राप्त गर्न उपस्थित भएका थिए। उपस्थित सबैले गुरुज्यू र गुरु आमाज्यूबाट दर्शन तथा अभिषेकको दुर्लभ अवसर प्राप्त गरे। अभिषेक कार्यक्रमपछि सोही दिन साँझ उहाँहरू सर्लाही जिल्लाको लालबन्दी नगरपालिका पथरकोट स्थित आफ्नै वासस्थानतर्फ प्रस्थान गर्नुभयो। भोलिपल्ट अगस्त 8 गते त्यहाँ उपस्थित स्थानीय सङ्घभक्त अनुयायीहरूलाई मैत्रीनाथ गुरुज्यू र गुरु आमाज्यूले दर्शन तथा अभिषेक प्रदान गर्नुभयो। त्यसपछि सोही दिन साँझ उहाँहरू सिन्धुली जिल्लाको कमलामाई नगरपालिका पैरे स्थित दोस्रो वासस्थानतर्फ प्रस्थान गर्नुभयो। यात्राका क्रममा सिन्धुली जिल्लाका स्थानीय सङ्घहरूले आयोजना गरेका स्वागत कार्यक्रममा उपस्थित सम्पूर्ण भक्त अनुयायीहरूले गुरुज्यू र गुरु आमाज्यूको दिव्य दर्शन लाभ प्राप्त गरे। त्यस रातको विश्रामपछि अगस्त 9 गते सिन्धुली जिल्लाको पैरे स्थित मैत्री धर्मस्थलमा गुरुज्यूको आशीर्वचन शिरोधार्य गर्दै धार्मिक संस्था बोधि श्रवण धर्म सङ्घको वार्षिक साधारण सभा सुसम्पन्न भयो। उक्त साधारण सभा लगतै उहाँहरूको दिव्य उपस्थितिमा दीप प्रज्वलन सहित त्यहाँ बसोबास गर्दै आएका सन्यासी गुरुमार्ग तथा उपस्थित सम्पूर्ण गृहस्थी महात्मा गुरुहरू र सङ्घभक्त अनुयायीहरूले उहाँहरूबाट अपार पुण्य, आशीर्वाद र आध्यात्मिक प्रेरणा प्राप्त गरे। आजको व्याकुल विश्व मानव समाजमा समय र परिस्थितिको माग अनुसार मैत्रीनाथ गुरुज्यूद्वारा प्रतिपादित बोधि मार्गदर्शन मैत्री धर्मको हृदय मानिने सर्वमैत्रीपूर्ण भावदर्शन मोक्ष मार्गको मूल साधना भएकाले मोक्षरूपी शाश्वत परमात्मा तथा भगवानहरूको जप, तप, ध्यान, पूजा र प्रार्थनाको माध्यमबाट दैनिक आत्मनिरीक्षण, संयम, करुणा, अहिंसा, सेवा, प्रकृतिप्रति सम्मान र सर्वहितकारी आचरणलाई साधनात्मक अभ्यासका रूपमा अपनाउन प्रेरणा प्रदान गरिरहेको छ। यसले मानवलाई आफ्नो आत्मा सुधार र उद्धारतर्फ उन्मुख हुने दुर्लभ अवसर पनि प्रदान गर्दछ। मानवमा बढ्दै गएको अत्यधिक स्वार्थ, लोभ, हिंसा, प्रकृति विनाश र अनियन्त्रित उपभोग मानव पतनका प्रमुख कारण बन्न सक्छन्। त्यसैले पृथ्वीलोक मानव आत्मा सुधार र उद्धारको एकमात्र गुरुक्षेत्र हो भन्ने भावनालाई आत्मसात गर्दै सबैप्रति दया, करुणा, सद्भाव र मैत्री भाव अपनाउनु आवश्यक छ। अबोध पशु प्राणी, प्रकृति र प्राकृतिक स्रोत तथा साधनको संरक्षणमा जोड दिँदै आत्मालाई उद्धारमुखी बनाउनु मैत्रीनाथ गुरुज्यूको मूल मैत्री शिक्षा तथा सन्देश हो। मानवका कर्म र सृष्टिको प्रभाव वर्तमानमै प्रत्यक्ष अनुभूत हुने भएकाले प्रत्येक क्षण मैत्रीपूर्ण सम्बन्धलाई आत्मीय गुण र स्वभावको प्रमुख नियमका रूपमा स्थापित गर्न आवश्यक छ। अन्तर्मनलाई शुद्ध गर्दै बुद्धि र ज्ञानको उचित परिचालन मार्फत आध्यात्मिक दिव्य चेतना शक्तिको स्तर वृद्धि गर्न तथा विश्व मानव समाजमा सुख र शान्ति स्थापना गर्न गुरुज्यूले आफ्नो आध्यात्मिक यात्रालाई जीवनको सार बनाउँदै निरन्तर अघि बढिरहनु भएको छ। अतः मैत्री, करुणा, अहिंसा र आत्मशुद्धिको मार्ग अपनाउने मानवले मात्र आफ्नो आत्माको उद्धार गर्दै विश्व मानव समाजमा शान्ति, सद्भाव र सर्वहितको ज्योति फैलाउन सक्छ। मैत्री मङ्गलम।
बोधि सत्या मैत्री धर्म सर्वमैत्री सर्वमङ्गलम। बोधि सत्य मैत्री धर्म, universal compassion, blessings for all.